एन्ड नमस्ते, फेरि पनि स्वागत छ। आज चाहिँ म जेनजी र नेपो किडको बारेमा भन्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हेरौँ है त के कस्ता भिडियोहरू छन्।
टिकटकमा अहिले एउटा ट्रेन्ड चलिरहेको छ। एकातिर नेपाली नेताका छोराछोरी र नाति नातिनाहरूले कति आरामदायी जीवन बाँचिरहेका छन् भन्ने देखाउने तस्बिरहरू, जसमा उनीहरूको विदेश ट्रिप, शानदार पार्टी अनि महँगो सामानहरूको कलेक्सन देखिन्छ। अनि अर्कोतिर आम नेपालीले कस्तो पीडा
गुचीको ब्यागहरू बोक्ने, 50 लाखको क्रिसमस ट्री बनाउने अनि नेपाली जनताहरू दुःख खाडी ओहो।
तस्बिरहरू। यो देख्दा नेपाल र नेपालीहरू गरिब भए पनि नेपालका नेताहरूको जीवन भने कुनै धनाढ्य व्यापारीको भन्दा कम छैन भन्ने देखिन्छ। खासमा यो ट्रेन्ड फिलिपिन्समा सुरु भएको थियो र यस पछाडि अरू थुप्रै देश हुँदै नेपालसम्म आइपुगेको हो। तर अचम्म के हो भने यसमा प्रयोग भएका तस्बिर र भिडियोहरू कुनै खोज पत्रकारले खोजेर निकालेको पनि होइन। तिनै नेताका सन्तानहरूले नै आफ्नो सम्पत्ति देखाउन, अझ भनौँ फ्लेक्स गर्नको लागि सोसियल मिडियामा
ल्याभिस लाइफस्टाइल।
कुरा चाहिँ के हो भने उनीहरूको बुवा आमा भने आफूलाई सर्वहाराको नेता भनेर भन्छन्।
दाइ रेडी हो?
एकदम रेडी।
दाइ हजुर पनि रेडी हो? यो ब्यागमा के छ?
तोप, तोप। मेरो ब्यागमा फेरि बम छ है, बम।
बम त होइन, राम्रोसँग आन्दोलन गर्नुपर्छ होइन।
भनेको चाहिँ हाम्रो बोली हो, आवाज हो, जुन चाहिँ भोलि हामीले उठाउनुपर्छ।
सबैजनालाई सपोर्ट छ, हामी पनि आउनेछौँ, हामी पनि आवाज उठाउनेछौँ, किन भन्दाखेरि हामीलाई पनि पेच परेको छ। टिकटकमा आ, आ, उ, ए, उ गरेर हुँदैन जुटीहरू, उठाउने ठाउँमा बोल्नु पर्यो है, बोल्ने ठाउँमा बोल्नुपर्छ। That's it. अब मैले
तिमीहरू कति भाग्यमानी है, तिमीहरू त घुम्न जाँदा पनि पैसा पुग्ला कि नपुग्ला भनेर सोच्नै पर्दैन है। तर तिमीलाई थाहा छ हामी जस्तो सामान्य मान्छेलाई के हुन्छ? मेरो कुरा गर्छु है, म खाजा खान बस्दा पनि त्यो खाजाको पैसा मैले सेभ गरेर आफ्नो व्यापारमा युज गर्यो भने दुईटा सामान बढी हाल्न पाइन्छ र दुईटा पैसा बढी कमाउन सकिन्छ, जसले मेरो काठमाडौँमा बस्ने कोठा भाडा बेहोर्छ होला, मेरो कलेज फी बेहोर्छ होला, यस्तो सोच आउँछ। तिमीहरूको त आउँदैन होला है। तिमीलाई थाहा छ देशको जनताहरूलाई कति गाह्रो परेको छ? हामीलाई एक एक पैसा कहाँबाट युज गरेर कहाँ पुर्याउने, कसरी पुर्याउने भन्ने चिन्ता हुन्छ। त तिमीहरू चिन्ता नमान ल, हामीले समयमा ट्याक्स तिर्दिएको छौँ। मेरो बाबाले ट्याक्स तिर्नु भएको छ, मेरो दाइले ट्याक्स तिर्नु भएको छ, मैले ट्याक्स तिरेको छु, मेरोमा काम गर्ने सबैजनाले पर्सनल ट्याक्स, बिजनेस ट्याक्स, जे ट्याक्स छ सबै ट्याक्स तिरेको चाहिँ छौँ। ल रमाइलो गर है तिमीहरू।
के तपाईँ बाउ नेता हो? यदि हो भने विदेश गएर सपिङ गर्नुहोस्।
भन्छु भने सम्पूर्ण युवाहरूलाई अब हामीले देश कस्तो दिने, कस्तो देश दिने हाम्रो आउने सन्ततिलाई, हो कि होइन? त्यसले गर्दाखेरि सबैजनालाई म के भन्न चाहन्छु भने आउनुहोस्, हातेमालो गरेर, हातेमालो गरेर एक बढौँ, एक हौँ र अघि बढौँ। र मेरो भनाइ के छ भने अहिले नेताहरूका छोराछोरीले विदेशमा घर किनेका छन् है, विदेशमा बसेका छन्, तिनलाई विदेशबाट लखेट्ने अभियान गर्नुपर्छ अब र नेपालमै ल्याउनुपर्छ र यी तस्करहरूलाई, यी नेताहरूलाई, भ्रष्टाचारी नेताहरूलाई थुन्नुपर्छ र यिनीहरूको सबै सम्पत्ति हामीले एक ठाउँमा ल्याएर होइन लिलाम बिक्री गरेर देशको विकास र गरिबहरूको ऋण तिर्नुपर्छ।
जेनजेडको अभियान
सबैलाई धन्यवाद दिन चाहन्छु र आवश्यकता पर्यो भने, मेरो आवश्यकता पर्यो भने म हाजिर हुन्छु। यो अभियान हामी सबैको हो।
दुर्गा प्रसाईले उठाएको अभियानलाई जेनजेडले
हाम्रै अभियान हो, सबै अभियान नेपाल बचाउने अभियान हो, नेपाली बचाउने अभियान हो।
हस्, धन्यवाद।
जेनजेड भनेको के हो? जेनजेडले विशेष गरी 28 वर्षभन्दा मुनिको युवाको यो जेनेरेसनलाई सङ्केत गर्दछ। आधुनिक विकास र परिवर्तनसँगै आएको युवा पुस्तालाई विभिन्न जेनेरेसनहरूमा चाहिँ विभाजन गर्न सकिन्छ। विशेष गरी 1965देखि 1980सम्मको जेनेरेसनलाई जेनेरेसन एक्स भनिन्छ। त्यसपछि 1981देखि 1996सम्मको जेनेरेसनलाई जेनेरेसन वाई अथवा मिलेनियल्स भनिन्छ, जसमा म पनि पर्दछु। त्यसपछिको जेनेरेसन हो जेन जेड, जसमा 1997देखि 2012सम्मको जेनेरेसन पर्दछ। यसमा विशेष गरी 28 वर्षभन्दा कम उमेरका टिनेजर्स र युवाहरू पर्दछन्, जसमा जोस, जाँगर र शक्ति भरिएको हुन्छ। यी युवाहरू प्राय सडकमा आउँदैनन्, तर जब आउँछन् नि, त्यति बेला केही न केही आमूल परिवर्तन पक्का पनि हुन्छ। अब यो जेनजेड युवा सडकमा आउने माहौल कसरी बन्यो त नेपालमा? विशेष गरी पछिल्लो समयमा सोसियल मिडियाको बन्द प्रकरणले गर्दा यति बेला युवाहरू निकै आक्रोशित अवस्थामा देखिएका छन्। दर्ता गरिसकेको, कर तिरिरहेको सोसियल मिडियाहरूलाई पनि बन्द गरेर युवाहरूको रोजीरोटी नै खाने खोस्ने काम यति बेला भएको देखिएको छ। यसबाट आक्रोशित भएर यति बेला युवाहरू तात्तिरहेको अवस्था छ। र आजकल त एउटा ट्रेन्ड पनि चलेको छ कि यता नेताका छोराछोरीहरू विभिन्न चाहिँ महँगा महँगा लुगाहरू, महँगा महँगा घडी, ब्यागहरू बोकेर लगाएर हिँडिरहेका छन् भने यता गरिबका बच्चाहरू, सामान्य जनताका बच्चाहरू भने यता विदेश जान बाध्य छन्। रोजीरोटीको लागि पनि निकै कडा मेहनत गर्न आफ्नो देशलाई छोडेर जान बाध्य छन्। यो ट्रेन्ड पनि चलिरहेको बेलामा त्यही माथि सोसियल मिडिया पनि अब बन्द भइसकेपछि यति बेला ठुलै क्रान्तिको बिगुल पो फुकिन्छ।
बालेनले दिए जेनजीलाई साथ, भन्छन् भोलिको प्रदर्शनलाई भरपूर समर्थन छ, तर उमेरको हदबन्दीले उनी जान मिल्दैन। प्रिय जेनजी, भन्नुस् तपाईहरूले कस्तो देश देख्न चाहनुहुन्छ? सब्स्क्राइब।
अभिव्यक्ति स्वतन्त्रता। Thank you so much for watching. मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much.